श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 1 मा अर्जुन सोध्दै हुनुहुन्छ, ये शास्त्रविधि मुत्सृज्य यजन्ते श्रद्धयान्विताः तेषां निष्ठा तु का कृष्ण सत्त्व माहो रजस तमः। अर्जुनले सोधे, हे कृष्ण, जुन मनुष्यले शास्त्रविधिलाई त्यागेर श्रद्धाले युक्त हुँदै देवादिको पूजन गर्दछन् तिनको स्थिति चाहिँ कस्तो हुन्छ? सात्विकी, राजसी वा तामसी? अर्जुनले प्रश्न गर्छन्। अर्जुनको गरिमा यहीँ छ र यहीँबाट भगवद्गीता जन्मिएको छ। गाईको थनमा दुध त हुन्छ, तर कुनै बाछाले मात्रै त्यो दुध प्राप्त गर्न सक्छ अथवा जसले गएर त्यहाँ दुहुने सामर्थ्य राख्छ। सद्गुरुसँग ज्ञानको भण्डार हुन्छ, मुक्तिको, मोक्षको भण्डार भनौँ न, मात्र सामान्य ज्ञानको होइन। तर कोही शिष्य चाहिन्छ, सदशिष्य चाहिन्छ जसले त्यसलाई दुहुने प्रयास गरोस्। अर्जुनले जसरी दुहुने प्रयास गरे, यस्तो प्रयास आजसम्म अरू कसैले गरेन। त्यसकारणले यो अर्जुनले दिएको गीता हो। यो गीतामा योगदान अर्जुनको छ। अब भगवान कृष्ण त सदा हुनुहुन्छ, भगवान त सदा छ, तर त्यो भगवानलाई धरतीमा उतार्ने साहस त चाहियो नि त। गङ्गाजी हुनुहुन्छ, तर ती गङ्गाजीलाई तल पृथ्वीमा ल्याउनलाई कोही भगीरथ त चाहियो। त्यो भगीरथ प्रयास गरेका छन् अर्जुनले। यस्तै प्रकारको नथाक्ने नआत्तिने प्रयास गर्ने क्षमताबाट अध्यात्म जन्मिन्छ। जसले पनि गर्यो, जसले पनि प्रश्न गर्यो, होइन भने त हामी जीवन अत्यन्तै निद्रावश बिताउँछौँ। हामी जे गरिरहेका छौँ त्यही गर्छौँ। पिँढी दर पिँढी जे भइरहेको थियो त्यही मात्रै भइरहन्छ। व्यक्तिले नयाँ केही गर्दै गर्दैन, आफ्नो जीवनको विषयमा प्रश्न नै उठाउँदैन। अर्जुनले प्रश्न उठाए, यो अर्जुनको धेरै ठुलो क्षमता हो। त्यो प्रश्नले नै अर्जुनलाई करिब करिब राजसीबाट सात्विकी बनाइदियो र त्यहाँबाट भगवद्गीताको जन्म भयो। अब अघिल्लो अध्याय 16 को श्लोक 23 मा भगवान कृष्णले त्यहाँ भन्नुभएको थियो, शास्त्र विधिलाई छोडेर जसले मनोमानी ढङ्गले व्यवहार गर्छ उसको जीवनमा न सिद्धि हुन्छ, न सुख हुन्छ, न परम गति हुन्छ। त्यो सुन्ने बित्तिकै अर्जुनलाई लाग्यो कि ओहो, शास्त्र त धेरैलाई थाहा छैन, अधिकांशलाई थाहै छैन शास्त्र के हो, या थाहा भए पनि गलत कुरा नै बुझेको छ। त तिनीहरूको श्रद्धा चाहिँ कस्तो प्रकारको हुन्छ त, जसले शास्त्र विधि जानेनन् वा मानेनन् वा उपेक्षा गरे? नजान्नु, नमान्नु या उपेक्षा गर्नु, तिनै अवस्थामा शास्त्रबाट व्यक्ति अलग हुन्छ। तिनीहरूभित्र पनि श्रद्धा त हुन्छ। ती व्यक्तिहरूको श्रद्धा चाहिँ सात्विकी हुन्छ कि राजसी हुन्छ कि तामसी हुन्छ भगवान भनेर सोध्दैछन्। दुई तीनवटा कुरा हामीले यस विषयमा बुझ्न जरुरी छ। व्यक्तिभित्र श्रद्धा हुन्छ। श्रद्धा भनेको के हो? व्यक्तिभित्र जीवनलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ। त्यही दृष्टिकोण अनुसार ऊ जीवन बाँच्दछ। त्यो दृष्टिकोण भला उसलाई थाहा नहोस्। व्यक्तिभित्र एउटा व्यवहार हुन्छ, निष्ठा हुन्छ। त्यो भाव पूर्वजन्म, यो जन्मको संस्कार, शिक्षा, सङ्गत इत्यादिबाट व्यक्तिको एउटा भाव बनेको हुन्छ, व्यक्तिको एउटा दृष्टिकोण बनेको हुन्छ।
यो श्रद्धा शब्द यहाँ जसरी प्रयुक्त भएको छ अध्याय 17मा, यसको अङ्ग्रेजीको ठिक ठिक शब्द खोज्यो भने एटिच्युड भन्नुपर्छ। एटिच्युड भनेको दृष्टिकोण हो। श्रद्धा भनेको विश्वास मात्र होइन, भित्रबाट व्यक्ति कस्तो बन्यो त्यसलाई श्रद्धा भनिन्छ। त शास्त्र के हो? परम जुन छ, संसारबाट अलग, पदार्थबाट अलग जुन परम चैतन्य छ, त्यो परम चैतन्यलाई चिन्नुलाई शास्त्र भनिन्छ। शास्त्रले त्यो चिन्न भन्छ, तर त्यो चिनिसकेको छैन भने पनि व्यक्तिभित्र श्रद्धा त हुन्छ। यदि मैले परमलाई चिनेको छु भने म तीन गुणबाट अतीत, त्रिगुणातीत हुन्छु, त्यसलाई परम गति भनिन्छ। तर यदि मैले मभित्र रहेको शास्त्रलाई उद्घाटित गरिसकेको छैन, त्यो परमलाई चिनेको छैन भने मेरो गति हुन्छ। जो गुणसँग छ उसको गति, जो गुणातीत भयो उसको परम गति हुन्छ, र जसले यो कुरा केही पनि जान्दैन उसको दुर्गति। ठिक यस्तै भाव प्रयोग गर्नुहुन्छ अवधूत भगवान श्रीराम अवधूत गीतामा। उहाँ भन्नुहुन्छ, हेर तिम्रो मति जस्तो छ गति त्यस्तै हुन्छ, तिम्रो मति अनुसारको गति। त्यो मति भनेको चाहिँ श्रद्धा हो। व्यक्तिको मति कस्तो बनेको छ भित्र, व्यक्तिको भाव निष्ठा कस्तो बन्यो त्यही अनुसारको अगाडिको यात्रा हुन्छ। यदि शास्त्रलाई बुझेर, शास्त्रहरूको वचनलाई बुझेर त्यही अनुसार व्यवहार गर्यो भने त व्यक्ति गुणबाट अतीत भइहाल्यो, गुणातीत भइहाल्छ, गुणातीतको अनुभूति हुन्छ। तर यदि थाहा छैन त्यो कुरा, शास्त्र विधि उसले बुझेन भने पनि त व्यक्तिभित्र श्रद्धा त हुन्छ। व्यक्तिको जीवनमा एक प्रकारको व्यक्तित्व त निर्माण भएको हुन्छ, उसको चरित्र बनेको हुन्छ। त त्यो व्यक्तित्व, त्यो चरित्र कस्ता प्रकारका हुन्छन् त, यो कुरा सोध्दैछन् अर्जुन। भगवान, म यति विधि त मैले कुरा बुझेको छैन, तर मैले पनि केही त गरिरहेको छु प्रयास। म खान्छु, पिउँछु, हिँड्छु, काम गर्छु, बेला बेला पूजा अर्चन पनि गर्छु, भक्ति पनि गर्छु, ध्यान पनि गर्छु, त मभित्र कस्तो भाव बनिरहेको छ त भगवान, मेरो श्रद्धा के होला त भनेर जान्न खोजिरहेका छन्। यो अरू कसैको प्रश्न होइन, अर्जुनले आफ्नो बारेमा प्रश्न उठाइरहेका छन्। त्यसकारणले यी प्रश्नहरूमा अग्नि छ, आगो छ। कस्तो हुन्छ त त्यो? निश्चित रूपमा जब व्यक्तिले आफूलाई जान्दछ कि म यस्तो भाव भएको हुँ, यस्तो श्रद्धा भएको व्यक्ति हुँ, यस्तो निष्ठा भएको व्यक्ति हुँ, त्यसपछि यात्रा अत्यन्तै सजिलो हुन्छ। र त्यो निष्ठाले, त्यो श्रद्धाले व्यक्तिको पुरै जीवन कहानी देखाइदिन्छ। म कति पानीमुनि छु, मैले कति प्रगति गरेँ या गरिनँ, त्यो सारा कुरा देखिन्छ। त्यसकारणले अर्जुनले आफ्नो विषयमा उठाएको यो प्रश्न हाम्रो लागि पनि आफ्नै जीवनको निजी प्रश्न हुन आउँछ।